ल है साथीहरू सबैजनालाई @हर्क भ्लगमा फेरि पनि स्वागत छ है त। हाम्रो बुद्धिमान सर र म चाहिँ
ल अब हामी चाहिँ कता साउलतिरको यात्रा।
हालत यस्तो भएको छ,
हाम्रो काका पनि हुनुहुन्छ है, हाम्रो सुभाष काका। हामी यहाँ तिनजना, अरू मुनिबाट भाइहरू अरू पनि छन्। सुभाष काका र हामी यस्तो छ है। एस्केलेटर चढ्दै खुरियाकदेखि हामी ट्रेन चढेर अब हिँड्यो किम्पो एयरपोर्टसम्म। के भन्छ यसलाई?
हाम्रो नेपालमा चाहिँ कहीँ यसलाई त के भन्छ एस्कलेटर, के भन्छ
यसलाई स्केलेटर भन्छ कि के भन्छ यसलाई? यसो चढ्ने उकालो चढ्ने स्केलेटर भन्छ होइन, लिफ्ट पनि नभनौँ।
एस्कलेटर।
डिजाइन उसमा पकेट के अरे DJI S2 हो।
360।
ल है त यहाँ हाम्रो काकाहरूसँग बाजेसँग भेट भयो त।
चौकासेवारो
ल यहाँ अब हाम्रो सुजित माक्सासँग नै भेट भयो। कहाँ हिँड्नुभएको तपाईँ यार? यस्तो एक्कासी खबर सबर छैन, एक्कासी भेट्नु यार।
आमाको यो भ्लग हो।
हाम्रो हो
ल है, भिडियो आइराखेको हुन्छ मामाको।
ल है साथीहरू सबैजनालाई @हर्क भ्लगमा फेरि पनि स्वागत छ है त। हाम्रो बुद्धिमान सर र म चाहिँ
ल अब हामी चाहिँ कता साउलतिरको यात्रा।
हामी साउलतिर जान लागेको छौँ। आज कोरियन चाड छुसकको कारणले गर्दाखेरि चाहिँ आज पाँचथर सेवा समाजले चाहिँ कार्यक्रम गर्दैछ, जसमा चाहिँ सुजन चापागाई,
सुजन चापागाई, हाम्रो अरू को को छ, श्रेया राई, अनि हाम्रो के अरे उता नोगेन लिम्बू हाङसुरुम्बा।
नोगेन हाङसरुम्बा लगायत छ, प्रस्तुति रहेको छ। अब हामी जान लागेको, अनि जाने क्रममा चाहिँ के के हुन्छ यसो सानो भ्लग बनाएर चाहिँ हालिनेछ, सबैजनाले हेरेर इन्जोय गरिदिनु होला है त। ल बुद्धिमान सिंह लाग्यो होइन सर?
ल लागौँ सर, ल अब टक्क भ्लग बनाउँदै जानुपर्छ।
ल हिँड ल।
हालत यस्तो भएको छ,
हाम्रो काका पनि हुनुहुन्छ है, हाम्रो सुभाष काका। हामी यहाँ तिनजना, अरू मुनिबाट भाइहरू अरू पनि छन्। सुभाष काका र हामी अब सँगै जानेछौँ। ल आउनु काका फ्रेममा। ल
के भन्ने मैले अब
केही भन्ने छैन काका?
छैन।
ल ल ल हुन्छ ल, केही भन्नु पर्दैन, यो भनेको एउटा यसो जस्ट मेमोरीको लागि हो नि त।
ल ल हुन्छ।
हस् ल ल हामी कहाँ हिँडेको श्याम?
साउलतिर घुम्न, साउलतिर हिँड्ने, अब यसो घुमघाम गरेर आउनु पऱ्यो दाइ तपाईँसँग।
हो ल, आज चाहिँ हाम्रो नोगेन हाङसुम्बाको चाहिँ प्रस्तुति छ, एकदम के अरे इन्जोय गर्नुपर्छ है।
हजुर, ल रमाइलो गरेर आउनुपर्छ।
ल ल हाम्रो टोलीहरू अब यहाँ हाम्रो हिरो, सबैभन्दा हाम्रो कम्पनीको Hero sir हाम्रो सनम।
ल हिरो भएर हिँडिँदैछ साउलतिर। ल hero number 1 hero. यता खतरा झन् नम्बर 1।
हामी पनि लाउन चस्मा लगाइदिउँ दाजुभाइ होइन, चट्ट लगाएर।
ल
ओहो
अरे यार
कस्तो देखियो त नि दाजुभाइ जस्तो देखियो।
यस्तो नि त यार,
दाजुभाइ नै जस्तो देखियो यार, दाजुभाइ नै हो नि त होइन? हुनु पनि
अनि दाइको नि सुट गर्न पऱ्यो नि त, दाइको नि त क्यामेरा।
हामी त सबै दाजुभाइ त हो त नि गाउँले होइन त।
अनि एकछिन आउँछ नि अब यहाँ आउ न यहाँ।
आउँछ नि बिस्तारै भ्लग गर्दैछ त टक्क
ल लि आइहाल्छ नि यहाँ यसरी सबजनाको आउँछ नि यसरी। हाम्रो अब हाम्रो साउल
टक्क लगाएर
टक्क लाएर
केटाहरूले साउल फाँड्छ आज होइन?
हौ
भतिज
ओ आउ न भाइ, साउल फाँड्ने टोलीहरू
लागौँ अब।
साउलतिर अब गएर फाड्नुपर्छ।
यस्तो छ है। ल हाम्रो यता हाम्रो अर्को भाइ पनि हुन्छ, यता यता हाई गरौँ न भाइ एकचोटि। ल
हाई यस्तो गरेर
अब लाग्यो है, ल जाउँ, ल let's go let's go,
ल जाउँ जाउँ
ल ल ल जाउँ जाउँ जाउँ।
यति नै हो जाने। ल एस्केलेटर चढ्दै खुरेयक, यो चाहिँ यहाँ खुरेयकदेखि चढेर जानुपर्छ अब हामी किम्फो इन्टरनेसनल एयरपोर्टसम्म।
चेक गर्नु पऱ्यो होइन,
के भयो?
होइन ट्रेनमा अलिक मेरोमा कार्डमा पैसा छैन।
चेक गर्नु पऱ्यो कि यहाँ
ए गर न त नि। ए ट्रेन आएर है। ए उल्टो उल्टो, ए उल्टो उल्टो गयो उल्टो। ल है ट्रेन चढ्नेको लाइन यहाँनिर यस्तो छ,
सही आइरहेछ, ह्यान्डसम आइरहेछ।
आइरहेछ नि यो। ए बहुत तपाईँ जति हिरो त यहाँ आज कोही छैन हाम्रो ग्रुपमै हुनु। श्याम चाहिँ छुटिहाल्यो। ल ट्रेनमा चढ्यो, काका र म छौँ यहाँ, काका र म छौँ। यसरी घुम्छन्, त्यहाँबाट यसरी घुम्छ नि त पुरै।
출입문 닫힙니다.
त्यो भाइ छ यतापट्टि हाम्रो। ट्रेन चढ्यो यता। कोरियादेखि हामी ट्रेन चढेर अब हिँड्यो किम्पो एयरपोर्टसम्म। ट्रेनबाट चाहिँ ओर्ल्यौँ हामी अहिले, ट्रेनबाट चाहिँ ओर्ल्यौँ है। अब हामी अहिले ओर्लेर अब जाँदैछौँ। भिडभाड छ एकदम आज, चुसकको यो बिदाले गर्दा पनि हो। डर छ भिड, ल हेरौँ त भिड कम्ता छैन त भिड, आमामामा भिड दर छ है। दुईजना यहाँ सिउमा पानी किन्नु गएको हाम्रो साथीहरू, पानी भेटेन कि के हो? पानी भेट्यो? ल ल पानी किने सनम?
पानी किन्यो। हजुर
किन नि टाउको दुख्ला दुख्ला भयो क्या हिजो, रमाइलो भएर।
ल त्यही त, हिजो छिटो सुत्नुपर्छ भनेको नि त्यस्तै हुन्छ। अनुभवी दाइको कुरा सुन्दैन केटाहरूले, अनि कहाँ हुन्छ। ल जाउँ अब हामी डाइरेक्ट यहाँदेखि उयोमा जाउँ ल, खोङाङ छल्दोमा
कतादेखि
डाइरेक्ट उता सौलियक झर्ने, अनि त्यहाँदेखि एकैछिनमा पुगिन्छ। ल अब हामी लाग्यो है त। पानी एकछिन बोक्नु ल, म अहिले एकछिनमा खान्छु। ल हाम्रो बुद्धिमान सर सनम, हामी जाँदैछौँ यहाँ किम्पो झरिसक्यो।
यस हामी जाँदैछ
सनम त हेर्छ भएर हिँडेछ आज यार।
किम्पोमा झरिसक्यो। नम्बर हिरो छ, अब हिरो नि खोज्नु जाँदैछौँ हामी चाहिँ सनम भाइको लागि, हिरो नि हिरोको लागि
के खोज्नु अरे? ल सनमको लागि बेहुली चाहिँ आज भेटिन्छ भन्ने चाहिँ आशा छ हाम्रो होइन।
भेटिन्छ मजाले।
ल
कस्तो कपाल यस्तो के घुम्नु जान्छ त।
किम्पो इन्टरनेसनल एयरपोर्ट, यो यहाँ मुनि देखेको चाहिँ विभिन्न लाइनहरू देखेको छ। यहाँ चाहिँ धेरैवटा ट्रेनको लाइनहरू छ है। यहाँ 100 सान लेखेको छ। यो कलर अनुसार ट्रेनको नम्बर फरक पर्छ है यहाँ।
कलर अनुसार हो जाने यो।
यो हामी चाहिँ अहिले चाहिँ यो चढ्ने, यो छ नि यो खोङाङ छल्दो लेखेको, यो खोङाङ छल्दो लेखेको चढ्ने। यो डाइरेक्ट यहाँदेखि उता इन्सन एयरपोर्ट जान्छ डाइरेक्ट यो चाहिँ, अनि उता सौल एक्जाम जान्छ, सजिलो छ
हेर्नु रहेछ।
इन्चन एयरपोर्टतिर जाने हो।
होइन। अहिले हामी सौल जाने नि, तर त्यो चाहिँ इन्सन एयरपोर्टदेखि आउने ट्रेनमा चढेर जानुपर्छ। भाडा चाहिँ यसरी तिर्नुपर्छ है कोरियामा चाहिँ ट्रेन चढ्दा चाहिँ। यहाँनिर एउटा कार्ड हुन्छ, कार्ड टक्कै टच गरे पछाडि त्यहाँ गेट खोलिन्छ, नत्र उयो गेट बन्द हुन्छ, फेरि त्यहाँ गेट लागिरहेछ। ल त बुद्धिमान सर, ल भाडा तिरौँ।
ल भाडा तिरिँदैछ।
ल ल म पनि तिर्छु अब। म चाहिँ यहाँ छ, मेरो चाहिँ यहाँ छ, यहाँ म यसमा यही तिर्छु। यो गरेर 600 वन काट्यो। अब यहाँदेखि फेरि स्कलेटरमा झरेर जाने तल, अनि त्यसरी चाहिँ हामी जानुपर्छ। अब यहाँ भाडा तिरेर आइसक्यो, अब स्कलेटरबाट ओह्रालो जानुपर्छ।
यो सानो सानो रेखा गरेको उयो हो, यो चढ्नुपर्ने हामी।
कुन चाहिँ हामी यो छ नि, हो त्यो, हो त्यो, त्यही हो, त्यही हो, त्यही हो।
यो सानो गरेको यो चाहिँ कति नम्बरको?
नम्बर छैन त्यसको, खोङाङ छल्दो भन्छ क्या। खोङाङ छल्दो भनेको चाहिँ एयरपोर्टदेखि एयरपोर्ट ट्रेन हो कि, सजिलो छ एकदम, राम्रो सुविधा छ, एकदम छिटो जान्छ छिटो आउँछ होइन। अब यदि हामी इन्सन एयरपोर्ट जानुपर्ने भएको भए चाहिँ यहाँदेखि अझै तल जानु पर्थ्यो। अब अहिले हामी एकदम ओह्रालो जाँदैछौँ है, यस्तोमा यस्तो ओह्रालो जाँदैछौँ नि हामी त अहिले त। यहाँ त अब यहाँदेखि अझै तल एक स्टेप झरेर चाहिँ इन्छन जान्छ होइन, यहाँदेखि चाहिँ सौल जान्छ। अब यता छ ट्रेन चढ्नुपर्ने चाहिँ यता हो है त। यहाँ ट्रेन आउँदैछ। सनमहरू कहाँ गयो?
हो क्या मैले
ल सौल यक जाने तिर आइयो है।
तपाईँ त अनि अस्ति त 5 नम्बर ट्रेन चढेर आएको।
यहाँदेखि चाहिँ यो चाहिँ इन्छनदेखि आउने ट्रेन हो यो चाहिँ। अहिले हामी किम्पो एयरपोर्टबाट चाहिँ सौल यक जाने ट्रेन चढ्न लागेको छौँ है त।
त्यही त भनेको।
अब हामी ट्रेनको पछाडि छौँ होइन त।
ल हामी चाहिँ अब सौलतिर जाँदैछौँ, सौल।
ल ठिक छ, आमा आइगयो आइगयो।
फोटो देखिरहेको छ।
ल ट्रेन आयो, ट्रेन आयो।
ल ट्रेन आयो, ट्रेन आयो भित्र।
यो चाहिँ कुन ट्रेन अरे? एकदम फास्ट।
यो खोङाङ सल्लो भन्छ कि ऱ्यापिड ट्रेन पनि आउँछ यहाँ इन्छन एयरपोर्टदेखि, एयरपोर्ट ट्रेन हो यो।
हजुर, ए एयरपोर्ट ट्रेन हो।
डाइरेक्ट सौल यक जाने अब हामी।
ल
ल ल चढौँ, ल चढौँ चढौँ,
ल आयो, ढोका खोल्यो, ट्याक्क यता जानुपर्ने, यता आउँछ होइन।
ल चढौँ चढौँ। ल है त ट्रेन चढ्यो साथीहरू। अब सिट पाइँदैन कोही? सिट पाइयो?
Use a luggage storage stand in cars number 2 to number 5.
ट्रेनबाट देखेको दृश्य यस्तो छ है Korea।
Please do not place your luggage between seats or in front of you for the convenience of other passengers.
अहिले चाहिँ अब हामी कहाँ झऱ्यो ल सर भन्नु त?
अब हामी कता? तोङदेमुन। हामी सौलयक।
सौलयकमा झरिसक्यो होइन।
हजुर, अब कतातिरको डेस्टिनेसन हो हाम्रो?
ल अब हामी डाइरेक्ट तोङदेमुन सौलयक 1 नम्बर ट्रेन चढेर जानुपर्छ है।
ल
हाम्रो सनम है आजको गाइड। ल सनम, सनम
राइट, सनमको पछि पछि हिँड्दैछौँ हामी।
सनम भाइ चाहिँ आज हाम्रो गाइड है। हामी सनमलाई विश्वास गरेर पछ्याइराखेको छौँ होइन।
यता हेर है सनम भाइ,
यता हेर त एकचोटि अनुहार देखाउ त, ह्यान्डसम, हेलो ह्यान्डसम भन्ने होला।
ह्यान्डसम बोय।
बुद्धिमान सर चाहिँ हाम्रो फेरि एकदम कहाँ के पहिलोचोटि
म चाहिँ पहिलोचोटि हो यता जाँदैछु सौल।
सौल हो हाम्रोमा आएर होइन, अनि उताबाट कतिचोटि जानुभयो त?
माथि आएर उताबाट एकचोटि पनि छैन,
हो र? ओहो, कोरिया आएर फर्स्ट टाइम सौल।
फर्स्ट टाइम हो मेरो, First time Seoul.
Saul त यो सौलै हो नि फेरि, तोङदेमुन चाहिँ ओके ल।
तोङदेमुन सौल आइपुग्यो होइन, अब सौलको तोङदेमुन भन्ने फर्स्ट टाइम।
तोङदेमुन फर्स्ट टाइम होइन त? ल ठिक छ, आज पार्टी गर्नुपर्छ फेरि।
आज पार्टी हान्नुपर्छ भने ब्रेक डान्स।
जाउँ न अझै माथि जाउँ माथि। यो सौलयक है, इन्छनबाट आउँदाखेरि यहाँ सौलयकमा झरेर यहाँनिर केटिएक्स चढ्ने 1 नम्बर उ यहाँ लेखिरहेछ, सबै छ।
रहेछ नि त। 1 number gate, लाइन नम्बर 1।
यस्तो छ त, त्यस्तो जमिन मुनि झर्नुपर्छ। अनि तलदेखि हामी
हामी चाहिँ अहिले 1000 फुट मुनि अन्डरग्राउन्डदेखि माथि चढिँदैछ।
एक स्टेप आइसक्यो चढेर माथि है, योसँग दुई स्टेप माथि जाँदैछौँ है।
एक स्टेप चढिसक्यो। हेरौँ त माथि कति माथि लामो
ल हेर
माथि।
कसरी बनायो होला यत्रो यार।
यस्तो छ नि फेरि। अहिले हो माथि आइपुग्यो है त। अब हामी 1 नम्बर जाने, यता पनि छ, यता पनि छ, अब यता जाने। यहाँ लेखेको छ 1 नम्बर, 4 नम्बर अनि जिटिएक्स तिनवटा लाइन चाहिँ यताबाट जाने भनेर। हाम्रो सनम छ है गाइड, सनमलाई पछ्याउँ है।
सनमको पछि पछि
जाँदैछौँ है। सनम छ है हाम्रो गाइड, नबोली हिँड्छ गाइड भएर यार,
हजुर
गाइड भएर कस्तो नबोली हिँडेको यार।
नलिने गरे
यसो हिँड बोल यता यता आऊ केटा दाईहरू। ल अब यहाँ फेरि यस्तो छ स्कलेटर, के भन्छ यसलाई?
हाम्रो नेपालमा चाहिँ कहीँ यसलाई त के भन्छ एस्कलेटर, के भन्छ
यसलाई स्कलेटर भन्छ कि के भन्छ यसलाई? यसो चढ्ने उकालो चढ्ने स्कलेटर भन्छ होइन, लिफ्ट पनि नभनौँ।
एस्कलेटर, एलिभेटर भनेको अर्को हो। एस्कलेटर भने त अघि चढेको होइन हामी, त्यो माथि सुइँ जान्छ एलिभेटर, के भन्छ
उकालो त्यो त्यो चाहिँ त्यसलाई के भन्छ? एलिभेटर।
एलिभेटर। यसलाई चाहिँ के भन्छ? यसलाई चाहिँ हिरा भेटर
यसलाई चाहिँ खै के भन्छ यार, खै के भन्छ यसलाई? सिधा छ अब होइन।
स्की स्की
स्की चिप्लेर जाने।
उयो यस्तो कुदौँ त्यो उयो अस्ति विदेशीको थिएन नेपालमा आन्दोलनमा क्या रनिङ हान्दै थियो नि आफैले यस्तो यसरी खिचेर क्या पुरा
अनि त्यसले कम त पैसा कमाएर चाहिँ भाइरल भएर
20 मिलियन 26 मिलियन भ्युज भयो त।
भ्यू चाहिँ कति भयो त?
अनि
त्यो अरूले
हटाइदियो अरे भने युट्युबले हटाइदियो अरे।
हटाइदिएछ,
हटाएर फेरि एडिट गरेर राखेको छ क्या।
हटायो होला नि त, अब फेरि उयो भयो।
त्यो कुन कुन एडिट गर्नु लगायो, एडिट गरेर नि फेरि राख्यो
खासै त्यस्तो भिडियोहरू राख्नु दिँदैन होला है, त्यही भएर होला।
होइन। त्यहाँ उसले उयो गर्छ क्या, कपिराइट लाग्छ कुनै कुनैमा।
एक नम्बर त यता
यता यता सनम छँदैछ नि आजको बोस, पैसा काट्दैन आखिरीमा यहाँ।
सलाम जिन्दाबाद। अघिकै भन्ने हुन्छ होइन,
त्यो त उयो टोल गेट मात्रै हो,
किन गर्छ
गेट खोलिन्छ यहाँ। अब मैले ट्याक्क यहाँ थिचेपछि खोलियो गएँ। हेर्नु त कोरियामा चाहिँ कस्तो विकास गरेको छ त यिनीहरूले भने, यो कति धेरै जमिनदेखि धेरै मुनि यो यस्तो बनाएको छ लिफ्टहरू अनि एस्कलेटरहरू होइन, स्टेप बाई स्टेप बनाएको छ क्या। यत्रो माटोहरू चाहिँ है कहाँ लग्यो होला, कहिले यत्रो विकास गर्यो होला है, जसले गर्दा चाहिँ यो जमिन मुनि ट्रेन कुदाए पछाडि चाहिँ एउटा जाम हुने समस्याहरूबाट हल भयो होइन, समयमै पुगिने भयो। अनि त्यस्तो धेरै यसको फाइदाहरू छ। यो एयरपोर्ट ट्रेन हो नि त, एयरपोर्टदेखि आउने मान्छेहरू हुन्छ नि त, डोमेस्टिकहरू होइन, इन्टरनेसनल। ल हामी फाइनली तोङदेमुन झऱ्यो, तोङदेमुन झऱ्यो।
पुग्यो।
अब हाम्रो दिल्ली भाइहरूसँग भेट हुनु लागेको छ है हाम्रो यहाँ।
ल अब हाम्रो यहाँ भेट्ने कार्यक्रम छ गाइडहरूसँग।
या हिँड्नु न। आयो।
ए आइपुग्यो केटाहरू, ल आइपुग्यो, ल दिल्ली भाइहरू पनि ट्याक्कै आइपुग्यो नि हो।
ए ल ट्याक्कै भेट्ने भयो ल।
ल है ल है ल मेरो वाइफाई, ल वाइफाई यतैबाट वाइफाई ल यस्तो ल ल
खै हाम्रो वाइफाई चाहिँ
हिजो आइदिएको।
दिल्ली भाइहरू पनि भेटियो है यहाँ।
कोपा खै कोपा
कहाँनिर छ? त्यसो भने हामी यसो गरौँ न, उता गएर आउँ न, सनमहरू यता बस्दा बस्दा झोला राखेर आउनु नोगेनकोमा।
झोला कहाँ राख्नु, कहाँ राख्नु अहिले?
मैले नोगेनलाई फोन गरेको छु कि त्यहाँ झोला राखिरहेको छु, आउनु भनेको छ क्या। जाउँ एकछिन तिमी
एकछिन पहिला त निस्कौँ न, बाहिर त निस्कौँ न।
हो ल
क्या भाग्यो आउँदै गर्दा हो।
ए होइन यता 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 यता, म त यता यो भिडियो खिच्नु धुनमा।
यता जानुपर्ने अनि यता हिँड्छ भन्छ नि म।
ल अब केही छिनमा चाहिँ हामी नोगेन हाङसरुम्बालाई भेट्नु जाने अनि भेटिसके पछाडि त्यहाँ झोलाहरू चाहिँ त्यहाँ एकछिन राखिराखेर चाहिँ कार्यक्रम स्थलतिर लाग्नु पर्यो।
म्यासेज चाहिँ गर्नु।
यस्तो छ तोङदेमुनमा। हामी प्रायः नेपालीहरू झर्ने चाहिँ 3 नम्बर गेट र 2 नम्बर गेट हो। त्यहाँबाट निस्किने बित्तिकै चाहिँ नेपाली रेस्टुरेन्टहरू भेटिन्छ। त्यसले गर्दा अब हामी चाहिँ त्यतातिर जाँदैछौँ।
है। यो पुरा यहाँ चेपमा हिँड्नुपर्छ।
त्यतासुतै हुँदैन, भरे फेरि ल्याउनु आउनुपर्छ त।
होइन भरे आउने नि, काकासँग आउने नि, कार्यक्रम सकेर फेरि आउने।
कता सुतै कता आउने
त्यो छ है पुरा सुरुङ मार्ग जस्तो छ।
गोप्टे हिँडाइ जस्तो।
हो, सुरुङ मार्गमा हिँडिरहेको छौँ अहिले हामी। यहाँ तोङदेमुन 2 नम्बर 3 नम्बर गेटमा चाहिँ हिँड्दैछौँ, जानु लागेको छौँ। यस्तो छ है।
को भन्नु तपाईँलाई यो 360।
डिजेआई उस्मो पकेट 3।
DJI
सेवारो।
ल है त, यहाँ हाम्रो काकाहरूसँग बाजेसँग भेट भयो त, अमृत बाजे यहाँ हाम्रो।
एकदम खुसी लागिरहेछ है। ल
आजको हाम्रो प्रोग्राममा आगो बाल्नुपर्छ होइन भति।
आगो बाल्नुपर्छ भरे होइन त। ल
अझ हाम्रो काका पनि हुनुहुन्छ, एकदम जल्दो बल्दो काका भनेको उहाँलाई पसिना आउने गरी कुदाएको छु मैले।
काका बाजे काका
तेल निस्क्यो नि हौ हाम्रो।
तिन पुस्तै भेट्यो यहाँ। ल ल ल ल ल ल, यहाँ अब हाम्रो सुजित माक्सासँग नै भेट भयो।
ल ल ल भरे भेटौँ ल।
कहाँ हिँड्नुभएको तपाईँ यार? यस्तो एक्कासी खबर सबर छैन, एक्कासी भेट्ने यार यहाँ।
आज तपाईँलाई भेट्न आएको, तपाईँसँगै जाने प्रोग्राम गर्नलाई
ए हो, यहाँ म हिँडिराखेको थिएँ एक्कासी यार पछाडिदेखि ठेलेर नि।
हो। त्यस्तो हो, अब तपाईँसँगै जाने हो, तपाईँसँगै हिँड्ने हो है, तपाईँसँगै खान जाने हो।
ल ल ल, अब खै हाम्रो लुगा खै कति
यहाँ आउनुहुन्छ ऊ पर टङ्केश
बोलाउनु यहाँ आउनु न। ए यहाँ इलामले यार हाम्रो यहाँ टङ्केश लुगा पनि हुनुहुन्छ यहाँ।
उसलाई पनि लिएर आएको छु यहाँ।
त्यही त हाम्रो यो सुदीपले ल्याएर आएछ गुड।
अर्को @ब्लग्स होइन, यसमा @अर्को ब्लग्समा आयो तिमी पनि।
एट the rate अर्को ब्लग। ल
अहिले भेटौँला लुगा,
अनि कता कहाँ जानुहुने?
खाना खानु पर्यो।
ए खाना खानुभएको छैन? ए ल ल ल ल, हामी यहाँ सँगै हुन्छौँ नि त्यसो भए।
एकजना
जाने?
जाने गर न, गर आऊ।
यहाँ माक्सालाई त म छोडिदिएँ नि अब।
हामी खाइसकेको कि एकजना नखाने आइपुग्यो क्या, त्यही भएर।
ए ल ल,
सुरेकी थुङ कहाँ हो फेरि यहाँ म खोज्दैछु।
गोजीमा लाउनु न, अहिले बाहिर निस्केर फाल्नुपर्छ। हाम्रो ह्यान्डसम माक्सा नि आउनुभयो यार।
लु अब भयो, लु नखिचौँ भयो।
हेट खतरा हो हाम्रो।
मामाको यो भ्लग हो ल है, भिडियो आइराखेको हुन्छ मामाको।
हो हो, भ्लग बनाउने। ल, हाम्रो मिलन भान्जा यहाँ आइपुगेको छ।
ल सबैले सब्सक्राइब गरिदिनु होला।
एक अचानक भेट भयो, दुई तिनजनासँग चाहिँ अचानक भेट भयो अहिले।
अचानक भेट भयो हाम्रो। ल है त ल।
अस्ति के एउटा भिडियो त अनि भाइरल भएछ त।
पुरै नि हो अनि कति 3-4 लाख, ए 3-4 लाख 30-40 लाखले पो हेरिसक्यो।
हाम्रो यही भान्जाको है भिडियो अस्ति त्यो एउटा इपिएस कहाँ ग्रुपमा हालेको थियो नि एयरपोर्टमा छोड्ने बेलामा हाम्रो भान्जाको भिडियो।
त्यस्तो नराम्रो चाहिँ केही होइन, त्यो भिडियोमा देखिएको मात्रै हो।
त्यस्तो हो। ल भान्जा, भरे कार्यक्रममा आउने
ल मा होइन मा ऊ सोन हिँड्दै गरेको।
नआउने भरे
साथीहरू खै हो आउँछु म भन्दा पछि मान्दैछ नि त्यो।
हो र? त्यसो भने कहिले भेट हुन्छ त अब? भोलि?
भोलितिर हुन्छ ल।
ए ल, भोलितिर सम्पर्कमा बस्नु न ल, हामी दिल्ली।
ल म उता
ल, तोङदेमुनमा भिडभाड नेपालीको। एकछिन बसेको न काका यहाँ, म यसो ब्याकग्राउन्ड खिचेर आउँछु। ल, तोङदेमुनमा चाहिँ यस्तो छ है भिडभाड।
होइन धेरै कति 3-4 वटा भइसक्यो गइसक्यो, बेला हुनु पो आँट्यो त अब।
ल, तोङदेमुनमा भिडभाड चाहिँ यस्तो छ है त, नेपालीको जमघट।
टिकट ल्याउँ है, टिकट ल्याउँ सुजन चापागाई।
गाडी यहीँ आउँछ?
गाडी पारिपट्टि ऊ आइरहेछ है, गाडी हो है, यो गाडी आइरहेछ है पारिपट्टि।
यो गाडी हो? ए
ल ल गाडी आयो, गाडी आयो, पारिपट्टि आइरहेछ है,
सजिलो रहेछ नि त।
गाडी आइरहेछ है पारिपट्टि, पारिपट्टि बस आइरहेछ,
ल है,
पारिपट्टि बस आएको छ है।
तोङदेमुनमा चाहिँ यस्तो नेपालीको जमघट हुन्छ, भिडभाड। आज चाहिँ 5 थरको कार्यक्रम छ। यहाँ कार्यक्रममा जानको लागि चाहिँ यहाँ पारिपट्टि बस पनि आइरहेको छ।
छोडिदिने बेला भएछ यहाँ।
ए सरी सरी है सरी, तर अलिक खासै धेरै भिड छैन रहेछ नि यसपालि।
यसपालि त्यति छैन, पानी पनि पऱ्यो, वर्षाको मौसम भयो कि अनि।
यहाँनिर सुजन चापागाईको छ है त। ल आजको
ए ल ल ल ल नजिक हुनुहुन्छ भने आइदिनु होला।
ल नजिक हुनुहुन्छ आउनु है सबैजना।
सबैजना कोरिया नजिक हुनुहुन्छ भने।
गाडी आइसकेको छ यहाँ पारिपट्टि, गाडी यहाँ पारी आएको छ।
तोङदेमुन है यो चाहिँ सौल स्थित तोङदेमुन। मान्छे यहाँ एकदम भिडभाड हुन्छ नेपालीको, तर पनि यो वर्ष चाहिँ सदा अरू वर्ष जस्तो भिडभाड चाहिँ छैन है खासै। यहाँको गेट नम्बर 3 यहाँ छ, 3 नम्बर गेट यही हो, 3 नम्बर गेट चाहिँ यही हो है। अहिले हामीले ल है तोङदेमुनको 3 नम्बर गेट आसपासमा छु म अहिले। यहाँनिर नेपालीहरूको जमघट भइरहेछ यो पाँच थरको कार्यक्रममा जानको लागि चाहिँ मान्छेहरू यहाँ चहल पहल छ है। यस्तो छ है यहाँको गतिविधि चाहिँ। ल है पाँच थरको ल है त जानुपर्छ है कार्यक्रममा सबैजना। ल
चाहिन्छ।
डाउन गरौँ। ल अहिले चाहिँ हामी यहाँ तोङदेमुनमा चाहिँ काकाहरू फुपूहरूसँग भेट भयो। यता आउनु न, हाम्रो यहाँ आइन्जर काका यतापट्टि।
भेट हुने क्रम जारी छ। ल
ल हाम्रो मेनुका फुपू, तपाईँको त अब बहिनी होइन, मेरो चाहिँ फुपू, अनि हाम्रो फुपूको साथी हुनुहुन्छ यता।
हाम्रो मेनुका बुनु, मेरो त बुनु, बहिनी।
सबैजना भेटेर एकदम खुसी छौँ होइन त।
हामीहरू चाहिँ खुसी छौँ। अझै हाम्रो भेट्ने क्रम जारी छ।
अब यहाँदेखि हामी कहाँ जान्छौँ?
अब हामी यहाँदेखि प्रोग्राम स्थलमा जान्छौँ।
पाँच थरको प्रोग्राममा जान्छौँ होइन त।
आज हामी प्रोग्राम स्थलमा जाने कुरो गरिराखेको छौँ।
आज हाम्रो फेरि नगेन हाङसुम्बा काकासँग नै भेट हुन्छ।
हाम्रो कोरियामा भएको जतिजना पनि हाङसरुम्बाहरू त्यो लगभग आज समयले भ्याएअनुसार चाहिँ हाम्रो भेटघाट गर्ने कुरो छ। त्यही भएर त्यतातिर पनि जान्छौँ हामी, होइन त?
ल ल जान्छौँ जान्छौँ। ल यस फुपूसँग पनि पहिला एकचोटि म नेपालमा हुँदाखेरि नै फोनमा हामी धेरै कुरा गऱ्यौँ होइन। बाजे आउनुभएको थियो कि त्यतिखेर, बाजेले पुरा ट्रायल गरेर उहाँको तुम्बा चाहिँ हाम्रैमा हुनुहुन्छ नि त उतै, हाम्रो छिमेकी क्या।
हो नि, बुकतिर होइन।
अनि त्यहाँदेखि आउनु हाम्रोमा आइराख्नुहुन्छ क्या, त्यतिखेर चाहिँ कल गरेर डह्रो बोलेको थियो। अनि यस आज चाहिँ यसरी भेट्नु पाउँदा चाहिँ खुसी लाग्यो। अब आउँछ है। ल है त, हाम्रो फुपू साथी हुनुहुन्छ। ल तोङदेमुनको उरी ब्याङ्क यस्तो छ है।